गरेको थिएँ, झापाबाट सूर्य उदाएको जस्तो, झापाबाट क्रान्तिको झण्डा उदाएको जस्तो मैले महसुस गरेको थिएँ। आज एकचोटि फेरि यो गौरीगञ्जको सभामा तपाईहरूलाई सम्बोधन गर्दै गर्दा मलाई फेरि एकचोटि झापा जिल्लाले आफ्नो ऐतिहासिक भूमिका खेल्छ भन्ने मलाई विश्वास भएको छ। मलाई यहाँ काम गर्ने कमरेडहरूले भनिराख्नु भएको छ, यो गौरीगञ्जमा त सुरुवात मात्रै भएको हो, यसको क्लाइमेक्स त बिर्तामोडमा गएर हुनेछ भनेर भन्नुभएको छ। म उहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। बडो संयोगको कुरा भनौँ, मैले केही दिन पहिले मात्रै नेपालको मध्य भाग रूपन्देहीको बुटोल भैरवामा एउटा सभालाई सम्बोधन गरेको थिएँ। त्यहाँ पनि ठुलो सङ्ख्यामा पार्टीमा समाहित हुन आउने कमरेडहरूको कार्यक्रम थियो। एउटा पार्टी त सिँगै नै माओवादी केन्द्रमा समाहित भएको थियो र त्यसको तरङ्ग मध्य क्षेत्रमा निकै चलेको पनि थियो। र अस्तिको दिनमा चाहिँ सायद तपाईहरूले पनि टिभीमा हेर्नुभयो होला या समाचार पत्रमा पढ्नुभयो होला, मैले सुदूर पश्चिमको कञ्चनपुर जिल्लामा यस्तै एउटा विशाल समारोहका बीच सयौंको संख्यामा नेकपा एमाले परित्याग गरेर हाम्रो पार्टीमा समाहित हुने, एकताबद्ध हुने नेता कार्यकर्ताहरूलाई सम्बोधन गरेको थिएँ। आज सुदूर पश्चिमबाट सुदूर पूर्वको झापा जिल्लामा फेरि एकचोटि यो कार्यक्रमलाई सम्बोधन गर्दै गर्दा मलाई निकै खुसी महसुस भएको छ। हामीलाई तपाईहरूलाई थाहा छ, मैले पहिलोचोटि यो देशको शान्ति सम्झौतामा हस्ताक्षर गरेर संविधान सभाको निर्वाचनबाट देशको सबभन्दा ठुलो पार्टीको हैसियतले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको जिम्मेवारी मैले प्राप्त गरेँ। मेरा धेरै सपनाहरू थिए। म यो देशको लागि, यो देशका सबै मजदुर किसानको लागि, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको निम्ति धेरै चिज गर्नेछु भन्ने मेरो संकल्प पनि थियो, सपना पनि थियो। तर मैले पुरै अवधि काम गर्ने वातावरण बनेन। फेरि पनि मैले 9 महिनाको अवधिमा दुईटा कामहरू यो देशले सम्झिन लायक गरे भन्ने छ मलाई। एउटा त मैले भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्ग र अनि चुरेको फेदीबाट पूर्व पश्चिम अर्को एउटा राजमार्गको प्रस्ताव राखे। अहिले मध्य पहाडी लोकमार्ग करिब करिब सम्पन्न हुँदैछ। त्यसै गरी मैले गरिब किसानहरूको ऋणबाट मुक्त गर्ने, गरिब किसानहरूले ब्याङ्कबाट लिएको 30,000 सम्मको ऋण मिनाहा गर्ने फैसला गरेको थिएँ र त्यो तत्काल कार्यान्वयन पनि भएको थियो। मैले देखेका सपना पूरा गर्न नपाउँदै मेरो पहिलो प्रधानमन्त्रीत्व काल गयो। दोस्रो पटक तपाईहरूलाई थाहा छ, मैले दोस्रो पटक एकातिर यो देशमा लोड सेडिङको आतंक थियो, धेरै घन्टासम्म 18-18 घन्टासम्म लोड सेडिङ हुने, त्यसबाट विद्यार्थी, व्यवसायी, उद्योगपति सबैलाई पनि एउटा ठुलो आतंकको स्थिति थियो। त्यसको अन्त्य गर्ने नेतृत्व मैले गरेँ र मैले निर्वाचनतिर देश लैजानु थियो। संविधान बनिसकेपछि त्यो संविधान कार्यान्वयनको वातावरण बनाउनु थियो र त्यो वातावरण बनाउन खास गरी तराई मधेसमा चलिरहेको आन्दोलन र त्यो आन्दोलनलाई सम्बोधन गरेर शान्तिमा ल्याउने र निर्वाचन प्रक्रियातिर देशलाई लैजाने निकै ठुलो जिम्मेवारी थियो। र मैले लोड सेडिङ अन्त्यको साथै देशमा लोकतन्त्र कार्यान्वयन, संविधान कार्यान्वयन गरेर लोकतन्त्रलाई सुदृढ गर्ने एउटा अभियानको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। मलाई खुसी छ। तर दोस्रो कार्यकाल पनि मेरो लामो थिएन र मैले तेस्रो कार्यकाल आएपछि एउटा नयाँ संकल्प, एउटा नयाँ प्रतिज्ञा मैले गरेको थिएँ। यो देशबाट जसरी माथिदेखि तलसम्म चौतर्फी भ्रष्टाचारले आक्रान्त भएको छ यो देश, भ्रष्टाचारका विरुद्ध अभियान सुशासनको पक्षमा अभियानको एउटा दृढ संकल्प मैले लिएँ। त्यसको साथै समाजमा रहेको विभेदको अन्त्य गर्ने, सामाजिक न्याय कायम गर्ने अर्को संकल्प पनि मैले त्यति बेला नै गरेँ। त्यसै गरी नागरिकताको समस्याबाट पीडित युवाहरूलाई सम्बोधन गर्नेदेखि आर्थिक आतंक थियो, आर्थिक समस्या थियो, त्यो समस्या समाधान गर्ने संकल्प सहित म अगाडि बढेँ। यहाँहरूलाई थाहै छ, यो अभियानले देशमा जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसाको दियो जल्दै थियो, एउटा नयाँ प्रक्रियाप्रति जनता आशावादी हुँदै थिए। तपाईहरूलाई यो पनि थाहा छ, भ्रष्टाचारका विरुद्धको अभियानमा राजनीतिक दलका ती तमाम नेताहरू पनि भ्रष्टाचारको मुद्दामा समातिँदै गए, कारवाहीको दायरामा आउँदै गए। ठुल्ठुला कर्मचारीहरू पनि जो सेटिङमा चलेका थिए ती कर्मचारीहरू पनि भ्रष्टाचारको अभियानमा समातिँदै गए, उनीहरू पनि कानुनको कठघरामा आउनुपर्ने परिस्थिति बन्यो। त्यसै गरी भूमाफियाहरू, सरकारी जग्गा व्यक्तिका नाममा लैजानेहरूका विरुद्ध पनि अभियान चल्यो र ती मानिसहरू पनि कानुनको दायरामा आउँदै जाने परिस्थिति बन्यो। यहाँहरूलाई पक्कै सम्झना छ, मैले देश र जनताको पक्षमा यसरी सुशासन व्यथितिका विरुद्ध, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत मैले भूमाफियाहरूले सरकारी राज्यको जमिन कब्जा गर्ने सबै षड्यन्त्रको पर्दाफास गर्दै त्यो जमिन सरकारको नाममा ल्याउने काम गरे बापत मैले दलालहरू बिचौ।